Welcome back to my new vlog गाइजहरू, सबलाई सन्चै होला I hope कि। आज चाहिँ मैले नयाँ भिडियो ल्याएको छु हजुरहरूको माझमा। आज चाहिँ म के के गर्छु भनेर तपाईँहरूलाई म देखाउने छु मेरो भिडियो मार्फत। प्लिज इन्जोय गरिदिनु होला। फर्स्टमा यो मकै चाहिँ हामी यहाँनिर सार्नेछौँ, किनकि यहाँनिर चाहिँ अलिक घाम माथिबाट, यो माथिबाट घाम अलि आउँदैन होइन, त्यही भएर अलिअलि यहाँनिर अलि चिसो भएर यो कुहिन लागिसक्यो, त्यही भएर यहाँनिर सुकाउनेछौँ गाइज होइन। भाउजूले भन्नुभएको थियो कि यो मकै चाहिँ यहाँनिर सुकाउनु, यहाँनिर सार्नु भनेर भन्नुभएको थियो। अब यो मकैहरू चाहिँ हल्का हल्का उता उता सारेर यो मकैलाई यहाँनिर सार्नेछौँ गाइज। ओ my God, यस्तो चिसो, ओ my God, यस्तो चिसो भइसकेछ। अनि हेर, ओहो, यो पाराले त नि कुहिन्छ त नि। यस्तो यो चिसो कारणले यस्तो यो उम्रिसक्यो नि यो गाइज होइन। अब यो उम्रिन नदिनलाई चाहिँ यसलाई यहाँनिर फाल्नुपर्छ, यो सबै यहाँ सुकाउनुपर्छ, किनकि यो माथिको घामले चाहिँ नि सुकिन्छ होइन। अनि सुकिसकेपछि चाहिँ नि एकदम राम्रो हुन्छ। अनि त्यो पछि यस्तो भइसकेछ। अनि यी मुसाले शुद्ध खाइसकेछ। अनि ए अनि फाइनली मकै पनि सार्यो गाइज, फाइनली मकै पनि सार्यो गाइज। अब यहाँनिर थियो मकै, अनि अहिले हामीले यहाँनिर पुऱ्यायौँ होइन। अब यहाँनिर चाहिँ यहाँ पुरा घामले सुकिन्छ, किनकि यहाँनिर चाहिँ अलिक शीतल चिसो थियो। अब यस्तै छ गाइज होइन। यस्तो गरिमा त टक्क चिसो खोलामा होइन, सुनकोशी खोलामा गएर मजाले पौडी खेल्न, ओहो कस्तो आनन्द आउँछ होला है, टक्क साथीहरूसँग मिलेर। ओ my God, हामी खायो गाइज। अब कपडा धुनु छ यार, तेरिका होइन, किनकि बर्खा मासमा फोहोर भइहाल्ने के कपडाहरू, अब चाहिहाल्ने, एकदम एकैछिनमा फोहोर भइहाल्ने, हिलो लागिहाल्ने, पानीले चिसो भइहाल्ने, त्यही भएर अब लुगा धुने साबुन। फाइनली लुगा पनि धुइयो, लुगा धोएर पनि सुकाइयो होइन गाइज। My God, हेर बिचरा भोक लागेर, ओहो हाम्रो खरायोलाई ए भोक लागेर हेर बिचरा पक, तिमीहरूलाई म तिमीहरूको आहार ल्याउने छु है, बसिराख हस् भन्ला फेरि। यिनीहरूलाई मैले दाना चाहिँ घाँस होइन, आहा कस्तो मजाले खाएको हेर, कस्तो भोका रहेछ नि। अनि खरायो गाइज, यो चाहिँ यो यिनीहरूको सबैको यो चाहिँ आमा चाहिँ हो होइन। यसको बच्चाहरू एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा छ, छवटा छ नि। त्यो चाहिँ लुकेको हेर है, त्यसलाई मैले समाएको थियो, त्यो चाहिँ लुकेको। आइज आइज आइज, डराउनु पर्दैन, आइज ल ल ल। हेर कस्तो भएको छ। अझै म घाँस काटेर ल्याउँछु तिमीहरूलाई।
फेरि हेरेको यिनीहरूले, तिमीहरूलाई फेरि मैले घाँस ल्याइदिएछु। अहिलेको घाँस त सिधै छ नि, हेर कस्तो माया लाग्दो छ नि। ल तिमीहरूको लागि ल मोज गर, तिमीहरू पनि मोज गर। हेर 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 हेर, आमामामा। टोइलेटको ढोका खुल्लै रहेछ फेरि, किन दुङ दुङ बनाउँछ भनेको त सेन्ट आउँछ, कस्तो बास्ना आउँछ भनेको त टोइलेटको ढोका खुल्लै रहेछ नि। म चाहिँ अब वस्तुलाई घाँस हाल्न जाँदैछु गाइजहरू। के गर्नु, अब घाँस खाने बेला नि भयो, वस्तुहरूले भोकले भ्या भ्या कराइरह होला होइन। गाई चाहिँ भ्या भ्या कराउँदैन गाई चाहिँ।
बात तो सही है।
घाँस चाहिँ यहाँनिर छ, बिहान काटेको घाँस। यो पनि हो यो डोको। यही पहिला भैँसी पनि थियो हाम्रो, भैँसी चाहिँ अहिले छैन, अहिले बेच्यो होइन। अनि पहिला भैँसीले चाहिँ ब्याएको बच्चा यो हो। यो मरो, यो यही हो, यही हो, यही हो। पहिलाको भैँसीले ब्याएको राङ हो। औधी चकचके भएर अनि यसको यो नाक छेडिदिएको यसको, नत्र त खत्तम गर्ने नि। मरो बैंस चढायो यसलाई पनि। ल तिमीहरूको लागि मैले घाँस हाल्न आएको छु। भाउजूले चाहिँ यसलाई छुट्टै घाँस, त्यसलाई छुट्टै घाँस हाल्दै भन्नुभएको थियो, किनकि मैले चाहिँ पहिला एकै ठाउँमा हालिदिन्थेँ यहाँ होइन। ओइ हाल्ला चाहिँ मोरा। ल खा, मोज गर, तेरै छ जिन्दगी। लु खा, मोज गर, तेरै छ जिन्दगी। कतिवटा दाम्लोले बाँधिदिएको त, आमामामा। हेर। यो गाई छ यो हाम्रो होइन। यो गाई चाहिँ अब 2 महिना अथवा 2.5 महिनामा ब्याइन्छ यो गाई। त्यसपछि चित्त दुध घिउ मही दही कति खाने। यसलाई पनि त घाँस हालिदिनु पर्यो नि है। हेर यसलाई चाहिँ ल तँ पनि खा, तँ पनि मोज गर। फाइनली यसलाई पनि घाँस हाल्यो, त्यसलाई पनि घाँस हाल्यो होइन। त्यो चाहिँ किन बटारिरहेको थियो हँ? घाँस खाला भन्दा किन त्यो मातेको क्या? त्यसलाई मोमो बनाउन अलि नपुग्यो, अलि बेला भएको छैन यसलाई होइन। त्यसलाई होइन है गाइस, फेरि त्यसलाई चाहिँ गोबर सोर्ने बेला भएको छ होइन। अहिले बर्खाको बेलामा चाहिँ अलि बिजी बिजी भइएर भ्याएको छैन। अब 2-3 दिन पछि सोर्ने हो, किनकि यो सोरेर यसलाई मल बनाउनु पर्छ होइन। मल बनाएर बर्खामा टक्क घाँस धेरै हालेर मल बनाएर पछि बालीलाई हिउँदोमा बालीलाई चाहिन्छ। यता पनि मल बनाएको छ, यो पनि हो मल छोपेको छ होइन। यसले के घाँसै खाएन त यसले, यस्तो राम्रो घाँस। ऊ त्यहाँतिर पो हेर्नु ल, यसलाई त के भन्नु र यार।
यता पनि मलको लागि एकदम छोपछाप गरेर व्यवस्थित गरेको छु। के छ बाजे?
भरे बनाउने अनि दोस्रो भेलो बुढा बनाउने।
के छ बाजे?
एकदम
ठिक छ। के गरेर त्यो?
दोस्रो भेलो बुढा।
ओ पानी पर्यो यार, पानी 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 गाइस, पानी पर्यो पर्यो, पानी पर्यो, डल्लो पानी पर्यो यार। ओ भगाएको लान्छु भन्छ है क्यापले, जानु कि नजानु। गाइस अहिले चाहिँ म गोलभेडा टिप्न आएको छु, किनकि गोलभेडा घरमा सिद्धिएको छ, बारीमा फलेको गोलभेडा यसो होइन। अब गोलभेडा बिना अलि तरकारी पनि अलि मिठो नहुने, अमिलो च्वाक्क पिरो झ्वाइखट्टे, ए झ्वाइखट्टे त नभनौँ, टक्क च्वाक्क पिरो चाहिने, त्यही भएर म चाहिँ गोलभेडा टिप्न आएको छु गाइज। ओए के हो? ए हेलिकप्टर हो। पैसा झार, पैसा झार, पैसा झार। यस्तो चाहिँ गाइज हामी सानो बच्चा हुँदाखेरि भन्थ्यौँ है, यहाँ पहिला ए पानी डेन्जर परेछ, पानी डेन्जर परेछ नि त बिहानदेखि नै। अहिले चाहिँ हल्का अलिअलि मात्र परेको छ। अनि यसो सर्वेक्षणको लागि आयो होला सायद, किनकि यो सिन्धुपाल्चोक भनेको चाहिँ अलिकति खतरा ठाउँ हो नि त, अलिकति जोखिमपूर्ण ठाउँ हो नि त होइन। एक राउन्ड लगायो अनि हिँड्यो। अब के गर्नु, अब भिजिबिलिटी पुगेको छै छैन, फेरि भिजिबिलिटी नपुगे भए त फेरि आउनु त नपर्ने हो होइन। ठिक छ, गोलभेडा टिप्दैछु गाइज, गोलभेडा भरे चट्ट लाएर अचार बनाएर यसको होइन। गोलभेडा पनि सिद्धिसकेछ। यो चाहिँ लोकल गोलभेडा। अब यो पनि टिप्यो भनेको अहिले फेरि पानीको झरीले अलि भिजेको छ, अहिले यो हल्लायो चलायो भने यो मर्छ भन्ने जुन एउटा ऊ छ नि, यो हल्लायो चलायो भने चाहिँ मर्छ भन्ने कुरो। अब यो हल्लायो, अब अलि भिजेको पनि छ होइन पानीको झरीले, अब भिजेको बेलामा चलायो भने चाहिँ अलिकति मर्छ भन्ने कुरो छ होइन। त्यही भएर यसलाई म छुँदिनँ। अब यो भोलितिर आएर चाहिँ यसलाई टिपौँला। यहाँतिर पनि छ, अरू पनि छ खोर्सानीहरू, काँक्रा पनि रहेछ त्यहाँनिर। अब यो झरीमा नचलाउँ होला,